त्यसको हेडसरको भत्ता जम्मा २०० रुपियाँ छ। विडम्बना यो त्यसको शिक्षा समितिमा एक दिन बैठक बसेको चाहिँ भत्ता यो देशको संसदले २००० रुपियाँ लिनुहुन्छ, तर एक महिनामा एउटा हेडसरको भत्ता २०० रुपियाँ राखिरहनु भएको छ। त्यसलाई समयअनुकूल वृद्धि गर्नुपर्छ। विद्यालयमा बत्ती र पानी 100 युनिटसम्म फ्री गरिनुपर्छ। विद्यालयको प्रहरको भत्ता बढाउनुपर्छ। इसिडी टिचरहरूलाई शिक्षकको रूपमा सम्मान गर्नुपर्छ र त्यो विद्यालय शिक्षा ऐनमा समाहित गराउनुपर्छ। सुमना श्रेष्ठसँग गरेको इसिडी सम्बन्धी सहमति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भनिरहेका छौँ। प्रधानमन्त्रीले जसरी लोकतन्त्रलाई कमजोर बनाउने कोसिस गरिरहनु भएको छ, म आग्रह गर्छु, हामीले बलिदानबाट प्राप्त गरेको लोकतन्त्र कुनै निरङ्कुशताको अवशेषबाट खतरामा होइन कि शिक्षा र स्वास्थ्यको महँगीको आजाद परेका जनतालाई आजित जे बनाइरहनु भएको छ तपाईँहरूले, त्यहीबाट यो देशको डेमोक्रेसी खतरा छ, तपाईँहरूबाटै डेमोक्रेसी खतरा छ। प्राथमिक तपाईँको क्याबिनेटको प्राथमिक पहिलो एजेन्डा भनेको शिक्षा, त्यो पनि आधारभूत शिक्षा र स्वास्थ्य हुनुपर्दछ। अहिलेसम्म त्यो प्राथमिकता दल फुटाल्ने ऐन ल्याउने, संसद अहिलेसम्म नखोल्न दबाब दिएर जे गरिरहनु भएको छ त्यसले तपाईँलाई कमजोर बनाइरहेको छ। मेरो देशको प्रधानमन्त्री साह्रो कमजोर नहुनुहोस्। 16 दिन, आज 16 दिन यहाँ उभिँदा पनि राज्यले सुनिरहेको छैन। मलाई मेरो गृह जिल्लाको शिक्षा मन्त्री विद्या भट्टराईलाई यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु। हिजो रविन्द्र अधिकारी यिनै मुद्दा लिएर सडकमा आन्दोलन गरेर हाइलाई के अरे मन्त्री हुनुभयो, सांसद हुनुभयो, आज तपाईँ मन्त्री हुनुभएको छ।
प्रधानमन्त्रीको झापाको फिर्ताहरू र देशका विद्यालयहरूको अवस्था हेर्दाखेरि एकदम जीर्ण अवस्था छ। यो विषयमा के भन्नुहुन्छ?
नमस्कार, म नेत्र चापागाई। म विगत लामो समयदेखि नेपालको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा नेपालमा सङ्घीय शिक्षा ऐन को एक नम्बर माग राखेर सातवटै प्रदेशको सदरमुकाम हुँदै काठमाडौँको यो सङ्घीय संसद अगाडि माइतीघर मण्डलामा उभिरहेको छु। र हामीलाई लाग्छ 2072 सालमा संविधान जारी भइसकेपछि नेपालको संविधानमा मौलिक अधिकार सम्बन्धी कानुन 3 वर्षभित्र बनाइसक्नुपर्ने संवैधानिक प्रावधान हुँदाहुँदै आज 9.5 वर्ष हुँदासम्म पनि नेपालको सङ्घीय शिक्षा ऐन नआउँदा 753वटै गाउँपालिका स्थानीय तहले आफ्नो स्थानीय कानुनहरू सही शिक्षा सम्बन्धी कानुनहरू बनाउन पाएन भने सातवटै प्रदेशले आज सङ्घीय शिक्षा ऐनको कारणले आफ्नो शिक्षा ऐन बनाउन पाइरहेका छैनन्। त्यसै गरी विद्यालय सञ्चालन गर्दा ठुलो जटिलता सिर्जना भएको हुनाले हामीलाई उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा चाहिँ नयाँ शिक्षा ऐन जरुरी रूपमा चाहियो। त्यसकारणले सङ्घीय शिक्षा संसदबाट सङ्घीय शिक्षा ऐन जारी गर्नका निम्ति हामी यो दबाब स्वरूप यहाँ उभिरहेका छौँ। त्यसै गरी हामीले 11 दिन यहीँ उभिएर सुमना श्रेष्ठसँग गरेको इसिडी सम्बन्धी सहमति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भनिरहेका छौँ। त्यसै गरी विद्यालयमा बत्ती र पानी 100 युनिटसम्म फ्री गरिनुपर्छ भनिरहेका छौँ। विद्यार्थीको छात्रवृत्ति 400बाट 5000 पुर्याउनुपर्छ। त्यसै गरी विद्यालयको प्रहरको भत्ता बढाउनुपर्छ। इसिडी टिचरहरूलाई शिक्षकको रूपमा सम्मान गर्नुपर्छ र त्यो विद्यालय शिक्षा ऐनमा समाहित गराउनुपर्छ। त्यसै गरी खेलकुद विद्यालयहरू बनाउनुपर्छ, पाठ्यक्रममा समावेश गर्नुपर्छ लगायतका 15 सूत्रीय माग राखेर आजसम्म पनि झन्डै 16 दिन, आज 16 दिन यहाँ उभिँदा पनि राज्यले सुनिरहेको छैन। मलाई मेरो गृह जिल्लाको शिक्षा मन्त्री विद्या भट्टराईलाई यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु। हिजो रविन्द्र अधिकारी यिनै मुद्दा लिएर सडकमा आन्दोलन गरेर हाइलाई के अरे मन्त्री हुनुभयो, सांसद हुनुभयो, आज तपाईँ मन्त्री हुनुभएको छ। यी माग केवल नेपाल समाजवादी विद्यार्थी युनियनका वा मेरा व्यक्तिगत माग होइनन्। हिजो रविन्द्र अधिकारी विद्यार्थीको अध्यक्ष हुँदै गर्दा सडकमा पनि उठाइएका मागहरू हुन्। तपाईँले पनि निर्वाचनको बेला घोषणापत्र एकचोटि पल्टाएर हेर्नुहोस् कि तपाईँले लेखेको घोषणापत्रमा यी मागहरूभन्दा पनि धेरै धेरै राम्रो कुरा लेखेर चुनाव जितेर आउनुभएको हो। एकचोटि तपाईँको घोषणापत्र कार्यान्वयन गरेर कसले रोको यो माइती घरबाट मैले प्रश्न गर्न चाहन्छु। र यो देशमा लोकतन्त्र बलियो बनाउने हो भने नागरिकलाई लामो समय यो चिसोको समयमा सडकमा उभ्याएर होइन, संवादबाट समस्या हल गर्न यो वर्तमान दुई तिहाई बहुमतयुक्त दुईटा ठुला शक्तिशाली राजनीतिक दलको संयुक्त सरकारलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यही स्थानमा 11 दिनसम्म उभिएर चाहिँ इसिडी सम्बन्धी विद्यार्थीको खाजा खर्च वृद्धि लगायतका मागहरू लिएर यहाँ उभिएका थियौँ।
उहाँहरूले तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ आएर यहीँ त्यो मागको प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धतालाई वा तत्कालीन अवस्थामा भएको सहमतिलाई कार्यान्वयन गरियोस् भन्ने हो। त्यसै गरी चौथो कुरा भनेको चाहिँ विद्यार्थीको 59 सालदेखि आजसम्म जम्मा 400 रुपियाँ छात्रवृत्ति छ, त्यसलाई वृद्धि गरेर 5000 रुपियाँ पुर्याउनु पर्छ भन्ने हो भने त्यसै गरी त्यसको हेड सरको भत्ता जम्मा 200 रुपियाँ छ। विडम्बना यो त्यसको शिक्षा समितिमा एक दिन बैठक बसेको चाहिँ भत्ता यो देशको संसदले 2000 रुपियाँ लिनुहुन्छ, तर एक महिनामा एउटा हेड सरको भत्ता 200 रुपियाँ राखिरहनु भएको छ, त्यसलाई समयअनुकूल वृद्धि गर्नुपर्छ भन्ने हो। खेलकुद विद्यालयहरू सञ्चालन गरिनुपर्छ र मनोरञ्जनका विद्यालयहरू सञ्चालन गर्नुपर्छ, मोडलिङको विद्यालयहरू पनि पाठ्यक्रम पनि सञ्चालन गर्नुपर्छ भन्ने हो। त्यसै यी लगायतका तमाम 15 सूत्रीय माग राखेर हामी विगत 16 दिनदेखि प्रत्येक सदरमुकामको चोकमा हुँदै माइती घरमा आउँदा पनि मेरै गृह जिल्ला जो रविन्द्र अधिकारी विद्यार्थी आन्दोलनबाट चाहिँ उदाउनु भएको उहाँको म्याडम मेरो गृह जिल्लाको शिक्षा मन्त्रीले आजसम्म पनि सुनवाई नगर्दा यो विद्यार्थी आन्दोलन वा लोकतन्त्र लज्जित भएको छ। म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, यो कास्की जिल्लाबाट निर्वाचित भएको विद्यादेवी विद्या भट्टराईले कमसेकम पनि रविन्द्र अधिकारीले उठाएको विद्यार्थी आन्दोलन यिनै मागहरू उठाएर उहाँ नेता हुनुभएको, आज म यिनै माग उठाउँदा उहाँ शिक्षा मन्त्री हुँदा पनि नसुन्दा उहाँलाई लज्जाबोध हुनुपर्दछ। त्यस कारणले मिडिया मार्फत आग्रह गर्छु, यो लोकतन्त्रलाई लज्जाबोधमा परिणत नगरी बक्सियोस्। शिक्षा मन्त्रीज्यू तत्काल यो विद्यालय सम्बन्धी मागहरू सुनवाई गरेर आफूलाई श्रेष्ठता हासिल गर्न म अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ?
त्यसमा प्रधानमन्त्रीले जसरी लोकतन्त्रलाई कमजोर बनाउने कोसिस गरिरहनु भएको छ, म आग्रह गर्छु, हामीले बलिदानबाट प्राप्त गरेको लोकतन्त्र कुनै निरङ्कुशताको अवशेषबाट खतरामा होइन कि शिक्षा र स्वास्थ्यको महँगीको आजाद परेका जनतालाई आजित जे बनाइरहनु भएको छ तपाईँहरूले, त्यहीबाट यो देशको डेमोक्रेसी खतरा छ, तपाईँहरूबाटै डेमोक्रेसी खतरा छ। त्यस कारणले डेमोक्रेसीलाई बलियो बनाउने हो, लोकतन्त्रलाई लोकतान्त्रिकरणको बाटोमा अगाडि बढाउने हो भने तपाईँको क्याबिनेटको प्राथमिक पहिलो एजेन्डा भनेको शिक्षा, त्यो पनि आधारभूत शिक्षा र स्वास्थ्य हुनुपर्दछ। अहिलेसम्म त्यो प्राथमिकता दल फुटाल्ने ऐन ल्याउने, संसद अहिलेसम्म नखोल्न दबाब दिएर जे गरिरहनु भएको छ त्यसले तपाईँलाई कमजोर बनाइरहेको छ। मेरो देशको प्रधानमन्त्री साह्रो कमजोर नहुनुहोस्, बलियो बनाउन हामी चाहन्छौँ।
प्रधानमन्त्रीको झापाको भूताहरू र देशका विद्यालयहरूको अवस्था हेर्दाखेरि एकदम जीर्ण अवस्था छ, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ अब प्रधानमन्त्रीलाई मिडिया मार्फत भए पनि गम्भीर ध्यान गराउन चाहन्छौँ। उहाँहरूले जे लोकतन्त्र समाजवाद यस्तो धेरै धेरै कुरा भनिरहनु भएको छ, आज मधेसमा मुसहर समुदायको 70% बालबालिका विद्यालयबाट जानबाट वञ्चित छ। त्यस्तै अरू समुदायको 40-50, 50% बालबालिका समुदाय चाहिँ आज यो देशमा चाहिँ विद्यालय जानबाट वञ्चित छ, निरक्षरताको रेखामुनि छ। यस्तो राखिराखेर कस्तो समाजवाद उहाँहरूले ल्याउन खोज्नु भएको? यो मिडिया मार्फत पनि उहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।